एउटा कुरा हमेसा के ध्यान दिनुस् भने यदि कुनै पनि व्यक्तिले तपाईको कुभलो गर्न चाहिरहेको छ, कुभलो गर्न खोजिरहेको छ भने त्यो उसको कर्ममा लेखिन्छ। हामी किन बेकारमा कसैका बारेमा नराम्रो सोचेर आफ्नो कर्म र आफ्नो समय खराब गर्नु, हैन र? नमस्कार, म एडी भण्डारी। आज म कुम्भ राशीको जन्मदेखि मृत्युसम्मको सफर कस्तो रहन्छ, कुम्भ राशीको जीवनको सच्चाई बताउन आइपुगेको छु मेरो च्यानल कपुरी क मार्फत। कुम्भ राशिका विषयमा यति धेरै कुराहरू बताउने छु कि आज यसभन्दा अगाडि तपाईले यति धेरै कुराहरू कुम्भ राशिका विषयमा सुन्नु भएकै थिएन, हेर्नु भएकै थिएन जस्तो लाग्छ मलाई। तपाईको बाल्यकाल कस्तो थियो, तपाई जन्मदा बित्तिकै तपाईका आफन्तहरू तपाईलाई भेट्न आउने, देख्न आउनेहरू, हैन, तपाईका मातापिताका छरछिमेकी आफन्तहरूले तपाईलाई के भने, हैन, तपाई स्कुली उमेरमा पुगेपछि तपाईका साथीसँग तपाई कस्तो नेचर देखाउनुहुन्थ्यो, कस्तो एटिच्युड देखाउनुहुन्थ्यो, तपाई कस्तो हुनुहुन्थ्यो, तपाई किशोर अवस्थाबाट युवा अवस्थामा पुग्दा तपाईको लभ रिलेसन कस्तो रह्यो, वैवाहिक जीवन कस्तो रह्यो, हैन, तपाईको शिक्षा कस्तो थियो, तपाईको भाग्य कस्तो, करियर कस्तो, हैन, तपाईको बुढेसकाल कसरी बित्छ, तपाईको व्यवहार कस्तो थियो, बुढेसकालमा तपाईको नेचर कस्तो हुन्छ, के कुरामा ख्याल राख्ने, सबै कुराहरू विस्तारमा बताउनेछु। तपाईको राशि कुम्भ हो अथवा तपाईले चिनेको जानेको आफन्त कोही कसैको राशि कुम्भ हो भने, कोही व्यक्ति कुम्भ राशिमा जन्मिएको छ भने उसलाई नजिकबाट यी कुराहरू जान्नका लागि भिडियो अन्तसम्म सुन्न जरुरी छ र तपाईले थाहा पाउनु भएको छ, यो लिङ्क उहाँलाई पठाइदिनु होला। मैले यति अनुरोध गरेँ कुम्भ राशिका जातकहरूलाई। राशि चक्रको 11औं नम्बरको राशि कुम्भ राशि। तपाईको राशि स्वामी शनिदेव, न्यायका मूर्ति, कर्मका फलदाता शनि तपाईको राशि स्वामी। शनिदेवको अति प्रिय राशि मानिन्छ कुम्भ राशि। अग्नि, पृथ्वी, जल, वायु यी चार तत्त्वमध्ये वायु तत्त्वको राशि हो कुम्भ। यसका साथसाथै स्थिर राशि पनि हो यो। चर, स्थिर र दुई स्वभाव गरेर तीन प्रकारको राशि हुन्छ भने यो राशि स्थिर राशिमा पर्छ। तपाई जन्मिनुभयो, बाल्यकालबाट सुरु गरौँ है। तपाई जन्मिनुभयो, तपाईलाई देखेर तपाईका मातापितालाई के कस्तो लाग्यो त? तपाईलाई देख्ने भेट्नेहरूले के भनेर गयो होला नि त तपाईका मातापितासँग? सुन्न मन तपाईलाई छैन? तपाईलाई तपाई जन्मने बित्तिकै हेर्न भेट्न आउने अलिक पाका व्यक्तिहरूले के भने होला नि थाहा छ? तपाईको बच्चा जस्तो देखिन्छ त्यस्तो हुँदैन है। तपाईका मातापितालाई यो कुरा भने होला। कतिखेर यो बच्चाको मुड चेन्ज हुन्छ थाहा हुँदैन, यस्तो टाइपको यो बच्चा हुन्छ है, बाहिरबाट देखिए भन्दा अलग टाइपको हुन्छ तपाईको बच्चा, यस्तो भने होला। सोध्नु होला तपाईले आफ्ना मातापितालाई। वायु तत्त्वको राशि हो कुम्भ राशि। कहिलेकाहीँ तपाई स्वयंलाई पनि लाग्न सक्छ कि खासमा मेरो नेचर के हो, आफै पनि कहिलेकाहीँ कन्फ्युजन हुने परिस्थिति आउँछ। एक स्थानमा टिक्न गाह्रो हुने, स्थिर राशिको हुँदाहुँदै पनि एक स्थानमा टिक्न गाह्रो हुन्छ यो राशिका बच्चाहरूलाई। एउटै काममा टिकिराख्न नसक्ने स्वभावको बच्चा हुनुहुन्थ्यो तपाई, जिद्दी स्वभावको हुनुहुन्थ्यो तपाई, अहिले पनि जिद्दी स्वभावकै हुनुहुन्छ हैन। अर्को कुरा, कुनै पनि चिज तपाईलाई कसैले थमाइदियो भने बिल्कुलै तपाई त्यो चिजमा सन्तुष्ट भइराख्नुहुन्न, तपाई चाँडो खुसी नहुने, एउटै कुरामा सन्तुष्ट नहुने हुनुहुन्थ्यो बच्चामा पनि। र यो पन, यो स्वभाव, यो नेचर तपाईमा अहिले पनि हुनुपर्छ। बच्चामा एउटा अर्को के स्वभाव मौजुद थियो तपाईलाई थाहा छ? कसैले तपाईलाई समात्यो हैन भने नमान्ने, नरुचाउने टाइपको, जो पायो त्यहीले समात्यो भने इग्नोर गर्ने, नरुचाउने, नमान्ने स्वभाव बच्चामा थियो तपाईको। निडर स्वभाव पनि निहित राशिको मानिन्छ, तपाईमा निडर स्वभाव हो। कतिपय त डरले नमान्ने हुन्छ, तपाई त निडर भएर नमान्ने हो। अब सुन्नु, स्कुले उमेरमा पुगेपछि तपाई कस्तो हुनुहुन्थ्यो, स्कुल जाने उमेरमै तपाईमा देखिने नेचर कस्तो थियो त सुन्नुहोस् है, सोध्नुहोला मातापितालाई, अथवा तपाई बच्चामा पढ्ने स्कुलको टिचरहरू हुनुहुन्छ भने भेट भयो भने सोध्नुहोला तपाई म कस्तो थिएँ भनेर, उहाँहरूले भनिदिनुहुन्छ हैन। अरू साथीलाई पनि लाग्न सक्छ तपाई सुरुमा स्कुल जाँदाखेरि चाहिँ एकदम शान्त स्वभावको देखिनुहुन्थ्यो, सरल टाइपको देखिनुहुन्थ्यो सुरुमा पहिला स्कुल जाने बेलामा है। तर जब तपाई त्यहाँ पुरानो हुँदै जान थाल्नुभयो नि, जब जब तपाई अब त्यहाँ पुरानो हुन थाल्नुभयो, अब तपाई तेज बन्न थाल्नुभयो हैन। पहिले हेर्ने, अब्जर्भ गर्ने, सिक्ने अनि हुकुम चलाउने राशि हो कि तपाईको राशि भनेको। ए बच्चा जाँदा सुरुमा पनि नयाँ ठाउँमा जाँदाखेरि त त्यस्तो भइहाल्छ नि, यो त सामान्य कुरा हो भन्ने लाग्ला हैन। जस्तो मेष राशिको कुरा गर्नुहोस्, सिंह राशिको कुरा गर्नुहोस्, गयो हेऱ्यो हैन, 2-5 मिनटमै ऊ चाहिँ त्यहाँ आफ्नो एटिच्युड देखाउन थाल्छ। तर कुम्भ राशि यो कुरामा हतार गर्दैन, पहिला बहुत शान्त सरल होइन, बिस्तारै तपाईँ 6 महिना 7 महिना 1 वर्ष 2 वर्ष हुन थाल्छ नि स्कुल जान थालेको, अनि उसले सबै कुरा चिनिसकेपछि जानिसकेपछि अनि उसले आफ्नो असलियत देखाउन थाल्छ। स्कुल जोइन हुने बेलामा शान्त नेचरको बच्चा अहिले त ओहो भन्ने लाग्छ टिचरलाई पनि। बिस्तारै छाप र रबाफ धाक छोड्न जानेका हुन्छन् यिनीहरू। मेष राशिका बच्चा, सिंह राशिका बच्चा हेर्दाखेरि सुरुमै थाहा हुन्छ नि, कुम्भ राशिका बच्चाहरूलाई बाहिरबाट चिन्न सकिन्न। पहिले शान्त हुने, सरल रहने हैन, सबैलाई आफ्नो बनाउने अनि देखाउने कि म को हुँ भनेर है। अब पढाइको कुरा गरौँ। पढाइमा एकदमै चञ्चल हुन्छन् यो राशिका जातकहरू। पढ्ने उमेरमा हैन, पढ्नमा भन्दा अन्य कुरामा बढी ध्यान, बढी लगाव हुन्छ यो राशिमा हैन। खेलकुदमा हुनसक्छ हैन, दोस्तीयारीमा हुनसक्छ, कुनै मोज मस्तीमा हुनसक्छ, अन्यत्र ध्यान हुन्छ। इन्टरनल्ली बाहिर चाहिँ स्कुल जानै रुचाउने, तर इन्टरनल्ली हैन कुम्भ राशिका व्यक्तिहरू पढाइमा भन्दा पनि अरू चिजमा बढी रुचि राख्छन्। सुन्नुहोस् है, तपाईको अलि बढी बाहिर कहीँ कतै ध्यान जान सक्छ। धेरै मान्छेहरूको बिचमा भन्दा एकान्तमा बस्न रुचाउने, एक्लै रमाउने, एक्लै सोच्ने, कल्पना गर्ने स्वभाव पनि कुम्भ राशिमा मौजुद हुन्छ। यो मान्छे अथवा यो राशिका मान्छेको मनमा हैन के चलिरहेछ भन्ने कुरा मातापिताले पनि जान्न नसक्ने कि आफ्नै छोरो हो, आफ्नै छोरी हो, तर यो मान्छेको मनमा चाहिँ यतिखेर के कुरा खेलिरहेछ भन्ने कुरा त हैन मातापितालाई धेरैजसो थाहा हुन्छ नि, तर कुम्भ राशिका छन् भने बच्चा बच्चीबाट थाहै हुन्न। वायु तत्त्वको राशि हो हावा, एकान्तमा एकदमै कल्पनाशील हुन्छन्, कहाँ कहाँसम्म सोच्न भ्याउँछन् यिनीहरू हैन। कनेक्टिभिटी एकदम बढी पावरफुल हुन्छ कि साथीसँग घुम्न फिर्नको सौक पनि हुन्छ यो राशिमा, आफ्नो रुचि भएको विषयमा एक्सप्रेस पनि भइहाल्ने, तर नभएको चिजमा बरु एकान्तमा गएर बस्दिने, वास्ता नगर्ने हुन्छन् कि। बडो अचम्मको कि हो पनि होइन पनि, होइन पनि हो पनि जस्तो। पढाइमा फेरि मुडी स्वभाव हुन्छ यो राशिमा। मुडी स्वभावले गर्यो त गर्यो, गरेन भने गरेन गरेन, कसैको करकापले यहाँ केही हुनेवाला छैन। उसको मुडले देख्यो भने देख्यो, होइन भने होइन होइन। अब किशोरावस्थाबाट युवावस्थाको कुरा, तपाईँको बुध हैन, बुध पञ्चम भावका स्वामी भनेपछि जोसँग तपाईँ प्रेम सम्बन्धमा रहनुहुन्छ नि, जो तपाईँसँग प्रेम गर्छ नि, बडो रोमाञ्चक, बडो बहुतै रोमान्टिक मुडका हुनुहुन्छ तपाईँ। शनि र बुधको केमिस्ट्री गजबको देखिन्छ यहाँनिर। एकले अर्काको एकदमै केयर गर्ने, भेट हुँदा असाध्यै रोमान्टिक भइदिने हैन। यी दुई बिचको सम्बन्ध त कहिल्यै टुट्दैन होला, ढुकुरको जोडी जस्तो, मुना र मदनको जोडी जस्तो, लैला र मजनुको जस्तो हैन, फलानुको अलग, मान्छेहरूले यस्तो खालको उदाहरणका रूपमा लिने खालको देखिन्छ तपाईँको है, प्रेम, माया प्रेमको कुरा गर्दा। तर यस्तो देखिए पनि है, यहाँनिर सुन्नुहोस्, एकले अर्काको एकदमै केयर गर्ने, भेट हुँदा एकदमै रोमान्टिक हुने हुन्छ, तर के हुन्छ भने तपाईँ चाहिँ बढी शङ्कालु हुनुहुन्छ। तपाईँ शङ्कालु व्यक्ति हो, शङ्का गर्ने, नेगेटिभ कुरा गर्ने तपाईँमा आदत हुन्छ। हेर्नुहोस्, नरिसाउनु होला, त्यो तपाईँको राशिगत रूपमा देखिएको कुरा हो। छोटो छोटो कुरामा झगडा गर्ने, जिद्दी गर्ने तपाईँको स्वभावको कारणले तपाईँको प्रेम सम्बन्धमा दरार आउन थाल्छ। अति गहिरो प्रेम पनि यो आदत र स्वभावले कमजोर बनाउन सक्छ। त्यस कारणले तपाईँले यो विषयमा चाहिँ सोच्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। यो कुरामा चाहिँ तपाईँले सुधार गर्नुपर्ने हुन्छ कि आफ्नो सम्बन्धलाई माया प्रेमको सम्बन्धमा मात्रै नभएर साथीभाइमा पनि यस्तो धेरै पटक हुन सक्छ। वैवाहिक जीवनको कुरा, अब सेभेन्थका स्वामी, सप्तमका स्वामी सूर्य, यहाँ तपाईँको वैवाहिक जीवनमा एडजस्ट त गर्नै पर्छ। हेर्नुहोस्, त्यसो त तपाईँको जन्म कुण्डलीले पनि धेरै कुराहरू मेटर गर्छ, धेरै कुरा चाहिँ तपाईँको जन्म कुण्डलीले बताउँछ। तपाईँको कुण्डलीमा बहुतै राम्रो वैवाहिक जीवन लेखेको अवस्था छ भने परिस्थिति अलग हुन सक्छ, तर सिर्फ राशिका हिसाबले हेर्दा चाहिँ तपाईँले जीवनमा एडजस्ट नगरेसम्म तपाईँको वैवाहिक जीवनमा समस्या आउन सक्छ। तपाईँले एडजस्ट गर्न सक्नु भएन भने तपाईँको जीवनमा समस्या देखिन्छ। मेरा बा र मेरा आमैको त राम्रै छ, मेरो मामा र माइजूको, मेरो हलानो र फलानाको त राम्रै छ है, हावा कुरा गर्ने लेख्नु होला। कस्तो अवस्थामा हुन्छ मैले भने त तपाईँको है निजी कुण्डलीमा बहुत राम्रो वैवाहिक जीवन लेखेको परिस्थिति रहेछ, त्यहाँ कुण्डली हेर्दाखेरि त्यस्तो ग्रहको स्थिति रहेछ भने परिस्थिति अनुकूल हुन सक्छ हैन, परिस्थिति अलग हुन सक्छ, तर राशिगत रूपले यो हुन्छ। यति धेरै कुरा राशिकै आधारमा भन्ने लाग्छ हैन, यति धेरै कुरा राशिकै आधारमा जान्न सकिन्छ त भन्ने प्रश्न तपाईँ सोध्नुहुन्छ मलाई भने तपाईँ जुन राशिमा जन्मिनु भयो भने मान्नुहोस् तपाईँ एकछिनका लागि मैले प्रश्न सोधेँ, तपाईँ कुम्भ राशिमै किन जन्मिनु भयो त? तपाईँ मेष राशिमा जन्मिया भए पनि त हुन्थ्यो।
अथवा अर्को राशिमा जन्मिया भए कुम्भमै किन जन्मिनु त? अब कुम्भ राशिमा जन्मिएपछि त कुम्भ राशिमा हुने गुण अवगुण हैन, स्वभाव आचरण त तपाईमा आउँछ आउँछ, यो धेरै कुरा गर्नै पर्दैन यहाँनिर। कुम्भ राशिमा भएको स्वभाव त तपाईमा हुन्छ हुन्छ हुन्छ। अब इन्टरनल्ली होला, कोहीमा बाहिर देखिएला, कसैले होइन भन्ला, नकार, अब राम्रो सुन्दा हो भन्यो, होइन, नराम्रो सुन्दा होइन भने पनि हो हो। डोमिनेटिङ टाइपको लाइफ पार्टनर देखिन्छ तपाईँको भाग्यमा। तपाईले प्रारब्धमा बहुत राम्रो कर्म गर्नुभएको रहेछ हैन, बहुत राम्रो ठाउँ छोडेर आउनु भएको रहेछ, त्यस्तो त्याग, त्यस्तो तपाई अनुशासित, त्यस्तो धर्मवान हुनुहुँदो रहेछ भने पक्कै पनि तपाईको यो परिस्थिति फरक हुन सक्छ, सुन्दर हुन सक्छ। तर त्यसबाहेक राशिले यही भन्छ, तपाईले थोरै एडजस्ट गर्नै पर्ने हुन्छ जिन्दगीमा। तपाई जिद्दी र मुडी नेचरको व्यक्ति भएको कारणले तपाईको लाइफ पार्टनरले पनि एडजस्ट नगरी हुँदै हुँदैन, कहीँ न कहीँ कन्ट्रोल गर्नु पर्यो, एडजस्ट गर्नै पर्ने भयो भन्छ है राशिले चाहिँ। अब तपाईको भाग्यको कुरा, कुम्भ राशिको भाग्य ढिला ओपन हुन्छ है। भाग्यले ढिला साथ दिने राशि हो कुम्भ राशि, शनिको राशि हो नि त। तपाईको भाग्यको स्वामी शुक्र ढिलो भाग्योदय हुन्छ, तर जब हुन्छ नि 32-33 वर्षबाट तपाईलाई बहुत राम्रो हुन्छ, बहुत धेरै चिजहरू प्राप्त हुन्छ जीवन। दशमका स्वामी मंगल, करियरको कुरा गर्ने हो भने फेरि तपाई आफ्नो कर्मक्षेत्रमा, तपाई आफ्नो कार्यक्षेत्रमा अरूको डोमिनेटिङ पटक्कै रुचाउनुहुन्न। तपाई डोमिनेटिङ त तपाईले रुचाउँदै रुचाउनुहुन्न, मन पराउँदै मन पराउनुहुन्न हैन, फ्याट्टै रियाक्ट पनि गर्नुहुन्न। तपाईलाई के लाग्छ भने यसले मलाई सिकाइरहेछ, योभन्दा त म धेरै जान्ने छु नि, योभन्दा त म पो सिनियर हुँ त, आफूलाई मात्रै बढी जान्ने सुन्ने ज्ञानी, यस्तो तपाईले सोच्न थाल्नुहुन्छ। फेरि तपाई स्वयंले चाहिँ आफूलाई अलि बढी जान्ने सुन्ने, अलि बढी ज्ञानी, अलि बढी बौद्धिक सम्झने व्यक्ति हो फेरि कुम्भ राशि। यो राशिगत स्वभाव हो, कोहीको बाहिरबाट देखिन्छ, कसैमा इन्टरनल हुन्छ हुन्छ, ट्यालेन्ट पनि हुन्छ, नहुने होइन, ट्यालेन्ट पनि हुन्छ यो राशि, तर पनि यसले मलाई सिकाइरहेछ, योभन्दा त म पो जान्ने हुँ त भन्ने हैन। जहाँ काम गर्दा पनि तपाईँलाई यस्तो लाग्छ कि मुखले नभन्लान्, भन्दैनन् प्राय, तर पिन्च परिराख्ने कि मनमा लिने कि या यसले मलाई सिकाउन खोज्छ, यो भइराख्ने, उस्तै पऱ्यो भने त्यहाँ नरहने, नटिक्ने, प्याच्चै बोल्दैनन् फेरि यिनीहरू, यस्तो फिल चाहिँ गर्छन् कुम्भ राशिका व्यक्तिहरू। अब कसैले केही भन्यो भने जवाब फर्काइहाल्न हतार गर्दैनन्, तर मन परेन भने परेन परेन। करियरमा मेहनती भने हुन्छन् यिनीहरू, तर आफ्नो तरिकाले काम गर्ने नेचर रहन्छ कुम्भ राशिको जीवनमा। 11औंका स्वामी बृहस्पति भनेपछि अलिक अल्छी पनि हुन्छन् है कुम्भ राशिका व्यक्तिहरू। अलिअलि कमाउन थाले, जमाउन थाले, दुःख गर्ने राशि हो, सङ्घर्ष गर्ने राशि, शनिको राशि भएपछि त दुःख सङ्घर्ष नगर्दा हुँदै हुँदैन, दुःख गर्ने राशि हो। तर जब अलिकति एक त ढिला भाग्योदय हुन्छ, 32-33 नभइकन यिनीहरूको कमाई काज बढ्दैन, वृद्धि हुँदैन, उखुमै राम्रो उधुमै राम्रो गरेका रहेछन् होइन, प्रारब्धले अब त्यस्तो लिएर आएको रहेछ, तपाईँले त्यस्तो मार्ग बनाउनु भएको रहेछ भने अलग कुरा हो, तर राशिगत रूपले चाहिँ तपाईँको भाग्य चाहिँ 32-33 नभई चम्किनेवाला छैन। तर के हुन्छ फेरि यसको राम्रो पक्ष, ढिलो मिल्छ, ढिलो आयो कडा आयो भन्छ नि, ढिलो हुन्छ तर दिगो हुन्छ। फेरि के हुन्छ, अल्छी किन हुन्छन् भने अलिअलि कमाउन थाले, आफ्नो लाइफ स्टाइल चाहिँ अलिकति बदलियो भने म अब योभन्दा धेरै गर्न सक्दिनँ भन्ने टाइपका हुन्छन् कि धेरै लोड लिन नचाहने, काम चल्नु पर्यो, आफूलाई यसो मोजमस्ती गर्न पुग्ने खालको भयो भने यिनीहरू अघाउँछन्, पुग्छन्। हुन्छ नि कतिपय राशिका व्यक्तिहरू कस्ता हुन्छन् भने जति भए पनि नपुग्ने हुन्छन्, यो चाहिँ स्वभाव हुँदैन। 44-45 वर्ष उमेरका भएपछि प्राय अल्छीपन बढेर जान्छ। भन्दाखेरि फ्याट्टै व्यवहारका हिसाबले भन्ने हो भने 44-45 वर्षबाट यिनीहरू बुढ्यौलीपनको लक्षण देखाउँछन्। शारीरिक लक्षण नहोला हैन, तर बुढ्यौलीपन जस्तो के हाडो गर्न नरुचाउने हैन। 44-45 वर्ष पुगेपछि अगाडि नगर्ने होइन, नगरी पनि भएन, शनिको राशि उमेरमा त हाडोक नगरी भएन, गर्छन् पनि, तर 44-45 जब पुग्न थालेपछि आलस्यता बढेर आउने, आराम गर्न बढी मन लाग्ने। अब निजी कुण्डलीमा सम्बन्धित ग्रह एकदम इनर्जेटिक छ भने कहिलेकाहीँ फरक हुन सक्छ परिस्थिति, तर प्राय राशिगत रूपमा कुम्भ राशिमा यो नेचर मौजुद देखिन्छ है। हजुर, बुढेसकालको कुरा गर्नु पर्यो। बुढेसकालको कुरा त मैले यहाँ अप्रत्यक्ष रूपमा जोडिसकेँ, मोटामोटी आइहाल्यो। चाँडै नै उमेरका हिसाबले 44-45बाटै बुढेसकालको जिन्दगी बाँच्न चाहने, त्यो पनि आरामको जिन्दगी के, घुमफिर, साथीभाइको सङ्गति, मिठो भोजनको चाहना, सँगसँगै हाडोक नरुचाउने हुन्छन् बुढेसकालको प्रारम्भ हैन।
त्यो बुढेसकाल सुरु हुनुभन्दा अगाडिबाटै त्यस्तो देखिन्छ कि। त्यसैले 32-33 देखि 44-45 भित्र जोड्ने, जम्मा गर्ने, के के गरिसक्ने हो सबै गरिसकेको राम्रो हुन्छ यो राशिलाई। भगवान शिवको उपासना तपाईले गर्नु पर्यो, हैन? भगवान शिवको पूजा प्रार्थना जुन उमेरको भए पनि आजैबाट सुरु गर्नुहोस्। शिव भगवानको आराधना गर्नुहोस्। शनिबारका दिन अन्नदान भोजनदान गर्दै राख्ने, खानपानमा विशेष ध्यान दिने, हैन, आदि गर्नु पर्यो। उमेर छँदैबाट बचत गर्ने बानी बसाल्यो भने यो राशिको बुढेसकाल राम्रै रहन्छ। अलिकति दाम्पत्य जीवनमा एडजस्ट गर्नुपर्ने हुन्छ, अलिकति एडजस्ट गर्न सकियो भने पारिवारिक सम्बन्ध पनि राम्रो रहन्छ, हैन। हरेक राशिमा एउटा न एउटा कमजोरी हुन्छ, एउटा न एउटा समस्या हुन्छ, हैन। तपाई मामा मात्रै समस्या हुने होइन, सबैमा एउटा न एउटा समस्या हुन्छ। यसलाई सकारात्मक रूपमा लिएर त्यो समस्यालाई, त्यो कमजोरीलाई सच्याएर अगाडि बढ्नुमै बुद्धिमानी हुन्छ है। हजुर, बिदा चाहन्छु, जय होस्।